नमस्कार साथीहरू, सदा चाहिँ सेयर मार्केटसँग रिलेटेड अपडेटहरू लिएर आउने क्रममा आज पनि उपस्थित भइसकेको छु। अब यो आजको भिडियोमा चाहिँ अहिले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि दुईवटा आइपिओ खुलिरहेकोमा यो सुपरखुदी हाइड्रो पावर लिमिटेडको आइपिओ भर्ने समय आजबाट सकिएको छ। यो आइपिओमा आज अन्तिम दिनसम्म आइपुग्दा कति किता सेयर माग भयो, यो आइपिओ कतिजनाले भरे, कति खुलेको थियो, कतिजनालाई पर्छ। त्यसैगरी पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेडले आज पुसको 25 गतेदेखि आइपिओ निष्कासन गरेको छ। यो आइपिओ आज पहिलो दिन कतिजनाले भरे, कति किता सेयर माग भयो, यो कति खुलेको छ, कतिजनालाई पर्छ, भर्ने समय कहिलेसम्म रहेको छ, कति किता भर्ने, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, अहिले चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि दुईवटा आइपिओ खुलिरहेको थियो र एउटा आइपिओ भर्ने समय चाहिँ आजबाट सकिएको छ। यो सुपरखुदी हाइड्रो पावर लिमिटेडको आइपिओ पुसको 22 गतेदेखि खुलिरहेको थियो। आज पुसको 25 गतेदेखि यो भर्ने समय सकिएको छ। यो कम्पनीले चाहिँ जम्मा 1,55,000 किता सेयर निष्कासन गरेको थियो, तर आज अन्तिम दिनसम्म आइपुग्दा 11,31,730 किता सेयर माग भएको छ। 75,525 जनाले यो आइपिओ भरेका छन्। खुलेको जम्मा 1,55,000 किता, 10 किताको दरले बाँडफाँड हुँदा 15,500 जनालाई 10 किताको दरले यो आइपिओ पर्ने हुन्छ। तर आज अन्तिम दिनसम्म आइपुग्दा 75,525 जनाले यो आइपिओ भरेका छन् भने 11,31,730 किता सेयर माग भएको छ। यो आइपिओ भर्ने समय सकिएको छ। अन्तिम दिनसम्म 75,525 जनाले यो आइपिओ भरे, तर यो आइपिओ जम्मा 1,55,000 किता खुलेको हुनाले गोला प्रथाबाट 10 किताको दरले 15,500 जनालाई पर्ने हुन्छ, बाँकी सबैको हात खाली हुन्छ। त्यसैगरी आजबाट पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेडको आइपिओ पनि खुलेको छ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि। आज पुसको 25 गतेदेखि खुलेको, भर्ने समय पुसको 30 गतेसम्म रहेको छ। यो कम्पनीले चाहिँ जम्मा 5,62,500 किता सेयर निष्कासन गरेको छ। यो चाहिँ जम्मा 10 किताको दरले 56,250 जनालाई पर्ने हुन्छ। आज पहिलो दिनमा नै 5,77,120 किता सेयर माग भइसकेको छ। खुलेको जम्मा 5,62,500 किता, तर आज पहिलो दिनमा नै 5,77,120 किता सेयर माग भएको छ। यो आइपिओ चाहिँ आज पहिलो दिनमा 32,968 जनाले भरेका छन्। जम्मा यो आइपिओ चाहिँ 10 किताको दरले 56,250 जनालाई पर्ने हुन्छ, तर आज पहिलो दिनमा 32,968 जनाले यो आइपिओ भरिसकेका छन्। अब तपाईँहरू पनि वैदेशिक तर्फको आइपिओ भर्ने गर्नुभएको छ भने पुसको 30 गतेसम्म यो आइपिओ भर्ने समय रहेको छ। यो आइपिओमा चाहिँ तपाईँले 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। किन 10 किता भर्ने त? अघिल्ला आइपिओहरूमा एभरेजमा 70-75 हजार जनाले आइपिओ भर्ने गरेका छन्। त्यसैले यसमा पनि मागभन्दा बढी नै आवेदन पर्ने निश्चित नै देखिन्छ। मागभन्दा बढी आवेदन पर्दा गोला प्रथाबाट 10 किताको दरले बाँडफाँड हुन्छ। 10 किताको दरले बाँडफाँड हुँदा जम्मा 56,250 जनालाई 10 किताको दरले पर्ने भएको हुनाले तपाईँले यसमा 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। र यसरी चाहिँ यो पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेडको आइपिओमा आज पहिलो दिनमा नै 5,77,120 किता सेयर माग भएको छ। 32,968 जनाले यो आइपिओ भरेका छन्। अब भर्ने समय पुसको 30 गतेसम्म रहेको छ। जम्मा 5,62,500 किता खुलेको छ। 10 किताको दरले बाँडफाँड हुँदा 56,250 जनालाई 10 किताको दरले पर्ने हुन्छ, बाँकी सबैको हात खाली हुन्छ। र यो आइपिओ भर्ने समय चाहिँ अब पुसको 30 गतेसम्म रहेको छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा अहिले वैदेशिक तर्फ खुलिरहेका यी दुईवटा कम्पनीहरूको आजको अपडेट के छ यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।